सभामुख महोदय, विपद व्यवस्थापन गुरु योजना र स्वास्थ्य सङ्कट पूर्व तयारी विषयक सार्वजनिक महत्त्वको प्रस्तावमा आफ्नो विचार राख्न चाहन्छु। विपद व्यवस्थापन नभएमा मानव जातिको सभ्यता र संस्कृति नै समाप्त हुन सक्छ। मानिसले वातावरणको नियम बुझेको लाखौँ वर्ष भइसक्यो। भूकम्प सम्बन्धी पूर्वानुमान गर्ने प्रविधि विकास हुँदै होला, अहिले उपलब्ध छैन। तर सरकारले भूकम्पमा पूर्वाधार नभत्किने वा कम क्षति हुने संरचना बनाउन सक्छ। अहिले कुनै पूर्वाधार, घर, भवन, पुल कति क्षमताको भूकम्पमा भत्किन सक्छ मापन गर्न सकिन्छ। सरकारले यो प्रविधि मार्फत सर्वसाधारण जनताको मापन पूर्वाधारलाई मापन गरी विपद पूर्व व्यवस्थापन गर्नु जरुरी छ। भौतिक पूर्वाधार निर्माणमा गुणस्तरीय निर्माण सामग्री, दन्दी, सिमेन्ट, कङ्क्रिट, बालुवा सरकारले जनतालाई उपलब्ध गराउन सके मानव निर्मित पूर्वाधारको कारण उत्पन्न हुने विपद रोक्न सकिन्छ। जहाँ छैन बस्ती त्यहाँ वातावरण बिगार्ने विकास किन? यो नेपालको जिल्ला जिल्लामा उठेको प्रश्न हो। पहिले बस्ती भएको हुँदा सडक, अस्पताल, विद्यालय, सरकारी कार्यालयका भवन बनाइयो। अहिले बसाइसराई बढ्यो, कतिपय पूर्वाधार कुर्ने बस्ती छैन। सडक निर्माण गर्न जथाभावी डोजर चलाउने र निर्माणको गुणस्तर कम हुने काम समेत हुँदा विपद बढ्यो। भ्यूतार बनाउन जिल्लामा अरबौँ अरब बजेट खर्च गर्नेहरू अहिले त्यो स्थानमा बसेका छैनन्। यो अपव्ययको छानबिन गरी दोषीलाई कारवाही गर्नु जरुरी छ। देशको सन्तुलित विकास नहुँदा नेपालका केही सहर बस्तीहरू अत्यधिक जनसङ्ख्याको कारण खानेपानीको अभाव, फोहोर मैलाको समस्या, प्रदूषण, हैजा, डेङ्गुदेखि घाँटीको रोग, श्वास प्रश्वास, किडनी, मुटु, फोक्सो, कलेजो रोगको शिकार भएका छन्। बसाइसराई बढेको हुँदा काठमाडौँ उपत्यकामा विश्वको पहिलो प्रदूषित बस्ती बनेको छ। काठमाडौँ उपत्यका भूकम्पीय जोखिम क्षेत्र पनि हो। अहिले विपद उद्धार गर्ने सार्वजनिक ठाउँ नभएको काठमाडौँ उपत्यका भइसक्यो। सानो ठाउँमा धेरै जनसङ्ख्या भएपछि स्वच्छ खानेपानी र खाद्यान्न उपलब्ध हुने छैन। फोहोर मैला र फोहोर जल निकासको व्यवस्था हुने छैन। काठमाडौँ उपत्यका यही अवस्थामा छ। काठमाडौँको फोहोर अब नुवाकोट र धादिङमा फाल्न नदिने आवाज उठिरहेको छ। आगलागी भए सजिलै दमकल नपुग्ने नयाँ बस्ती बन्नुमा सरकार कसरी दोषमुक्त हुन्छ? काठमाडौँ उपत्यकाका 18वटा नदीनाला प्रदूषित हुनुमा सरकार कसरी दोषमुक्त हुन्छ? सरकारले काठमाडौँ उपत्यका बाहिरका स्थानीय तहलाई ससानो सहर विकास गराई जोखिममा परेका बस्तीलाई तटस्थ स्थानमा सार्न दिनु जरुरी छ। देशभरि हैजा फैलिँदो छ। ललितपुर, कैलाली, काठमाडौँ लगायतमा 12 जना हैजा रोगी पुष्टि भयो। सरकार स्वास्थ्य, खानेपानी र व्यक्तिगत सरसफाइमा ध्यान दिन निर्देशन गर्छ। वर्षामा खानेपानीको मुहान सुरक्षित छैन। भक्तपुरका जनताले खाइरहेको नगरकोट र बागेश्वरी बीचको स्थानीय मुहान, खानेपानीको मुहान पनि सुरक्षित छैन। उमालेको पानी खान
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
हस्, उमालेको पानी खान गरिबलाई सजिलो छैन। सरकारले नेपाली जनतालाई आफ्नै उत्पादन बिजुली सस्तोमा उपलब्ध गराइएको भए महँगोमा खाना पकाउने ग्यास, पेट्रोल, डिजेल भारतबाट किन्नुपर्ने थिएन। सुर्तीजन्य वस्तु, विषादी खाद्यान्न, नकुहिने रसायन राखिएको तयारी खाद्यान्न, फलफुल, रसायन राखिएको चिसो पेय पदार्थ उत्पादन र बिक्री बन्द गरेमा स्वास्थ्य सेवा सङ्कटमा पर्ने छैन। स्वास्थ्य शिक्षा, चिकित्सा विज्ञान सहितको शिक्षा नेपालभित्र अध्ययन गर्न पाउने गरी सरकारले खोपो विश्वविद्यालय र तिलगङ्गा आँखा विश्वविद्यालय विधेयक छिटै पारित गर्नु जरुरी छ। सरकारी र सामुदायिक अस्पतालमा चिकित्सक, नर्स र उपकरणको पर्याप्त व्यवस्था गर्नु जरुरी छ। विपद र स्वास्थ्य सेवाको पूर्व तयारीमा सरकारको यसरी नै व्यवस्था भएमा सर्वसाधारण जनता मात्र होइन, प्रधानमन्त्री र मन्त्रीहरू नै उपचार नपाएर मृत्यु हुने अवस्था आउँछ। धन्यवाद।